दर्शकबिन, यतिखेर हामी नारायणगढ स्थित नारायण नदी किनारमा रहेका छौँ। यहाँ खेलकुद तथा व्यापार महोत्सव आजदेखि सुरु गरिएको छ। खेलकुद तथा व्यापार महोत्सवभित्र के के छन् त यी कुराहरू देखाउनका लागि आज हामी यहाँ आइपुगेका छौँ। महोत्सव परिसरभित्र लण्डन ब्रिज, दुबईको बुर्ज खलिफा, दुबई सिटी, त्यसैगरी पेरिसको आइफल टावर, त्यसैगरी बुर्ज अल अरब लगायतका संरचनाहरू बनाइएको छ, जसले स्थानीय पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ महोत्सव परिसरमा आउनका लागि थप आकर्षण गर्ने चाहिँ विश्वास चाहिँ आयोजकले लिएको छ। र महोत्सव परिसरभित्र व्यापारिक, कृषि, नेपाली उत्पादन, खाजा लगायतका करिब 300 भन्दा बढी स्टलहरू समेत रहेका छन्। अब हामी महोत्सव परिसरभित्र प्रवेश गर्दैछौँ। के के छन् त महोत्सव परिसरभित्र, आउनुहोस् भिडियोलाई सुरु गरौँ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
पैसा पैसा भनेछ भनेर हाँसेको।
दर्शकबिन, हामी मुख्य गेट प्रवेश गरेर स्टलहरू हुँदै व्यापारिक, त्यसै गरी चाहिँ कृषि लगायतका स्टलहरू हुँदै हामी यो एउटा ग्राउन्डमा आइपुगेका छौँ। भित्रपट्टि स्टलहरू चाहिँ तयारी हुँदैछन्, व्यापारीहरूले सामानहरू ल्याउने क्रम जारी छ। कतिपय स्टलहरू खाली छन्, भोलिसम्म सायद भरिनेछन्। र त्यो स्टलहरूको लाइन सकिसकेपछि यहाँनिर एउटा ठुलो चौर छ र चौरको साइडमा हामी देख्न सक्छौँ बाल उद्यान। यहाँ विभिन्न खेलकुदहरू बालबालिकाका लागि, त्यसै गरी ठुला मान्छेहरूका लागि पनि रोटेपिङ र यो डुङ्गा पिङ पनि रहेको छ। र यसको पछाडिपट्टि स्टेज रहेको छ। यहाँनिर यतिखेर अहिले चाहिँ बुर्ज खलिफा, त्यसै गरी चाहिँ पेरिसको जुन आइफिल टावर, त्यसै गरी यो बुर्ज अल अरब जुन थियो, यी कुराहरू चाहिँ अहिलेसम्म निर्माण गरिएको छैन। आज पहिलो दिनको साँझसम्म, सायद यो भोलि पर्सिसम्ममा निर्माण हुनेछ। आयोजकले चाहिँ यो निर्माण हुने बताइरहेको छ। दर्शकबिन, अब हामी स्टेजतर्फको दृश्य देखाउन तपाईँहरूलाई लैजाँदैछौँ।
आउँछ म नि खेलौँ गएर। मलाई त बेज लाग्यो।
दर्शकबिन, यो चाहिँ खाजाको स्टल, जुन हामी मूल गेटबाट प्रवेश गर्ने बित्तिकै स्टलहरू आउनेछ। त्यसपछि एउटा चौर आउनेछ। यतापट्टि हामी बाल उद्यान देख्न सक्छौँ, खेल्ने कुराहरू। यतापट्टि चाहिँ खानाका लागि रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ र यतापट्टि स्टेज छ। यो महोत्सवमा चाहिँ यतिखेर खानेकुरा, स्टेज, खेलकुदको चाहिँ एकै ठाउँमा राखेको हामीले देख्न सक्छौँ। र भुइँमा भने जुन हामी चितवन महोत्सवमा देख्थ्यौँ, हरियो बिछाइएको थियो, हरियो एउटा गुन्द्री जस्तो थियो, त्यो बिछाइएको थियो म्याट, त्यही बिछाइएको छ। र चाहिँ खानेकुराहरूको र खेल्ने कुरा, स्टेजहरू एकैतर्फ राखिएको छ र बेच्ने कुराहरू जुन हुन्छ ती स्टलहरू चाहिँ गेटबाट प्रवेश गर्ने बित्तिकै राखिएको हामीले देख्न सक्छौँ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।